नयाँ वर्षको दिन मन्दिर दर्शन गर्न जाँदा बाटोमा क्रस फायर फसेर यस्तोसम्म भयो। फर्स्ट अफ अल चाहिँ हजुर सबैजनालाई नयाँ वर्षको शुभकामना छ है। आज चाहिँ बिहानै उठेर बाथरुमतर्फ छिरेर चिसो पानीले खललल्ल नुहाएर म चाहिँ चोखो भइहालेँ। अब कहाँ जानको लागि हो यत्तिको जोरजाम भनेर सोच्नुभयो होला। आज नयाँ वर्षको दिन यसो मन्दिरतर्फ गइदिउँ कि भनेर लागेको। चट्ट लाएर रेडी भएर हुन नसकेको फिल्मको हिरो जस्तै बनेर म चाहिँ रुमबाट बाहिर निस्किएँ। यत्तिकै ट्याकन ट्याकन पैदल यात्रा हिँड्दै थिएँ। उताबाट त भाइले 200 को स्पिडमा क्रस फायर पो उडाउँदै आउँछ। भाइ पनि मन्दिर जानको लागि क्रस फायर लिएर आएको रहेछ। अब साधन भए को हिँड्छ भनेर क्रस फायरमा दाजुभाइ चढेर सरर लागियो। बाटैमा नेचुरल फ्रिजको पानी भेटिहाल्यो। अब खाली पेट आइएको थियो, यसो अलिअलि त खानु पर्यो भनेर खाएर फेरि लागियो। केही समयपछि हामी फाइनली मन्दिरमा पनि पुगियो। मन्दिरमा पुग्ने बित्तिकै सुरुमा चाहिँ दर्शन गर्न लागियो। त्यसपछि चाहिँ मन्दिरको वरपरको भ्यूहरू अवलोकन गर्न लागियो। यता फेरि भाइले इम्पोर्टेन्ट काम छ दाइ फर्किहालौँ भन्न लाग्यो। के इम्पोर्टेन्ट काम रहेछ भनेको त यता त हाम्रो दाइको होटेलको ओपनिङ पो रहेछ आज। त्यहाँको एकदमै मिठो र स्वादिष्ट खाना खाएर म चाहिँ घरतर्फ लागेँ। सो आजको लागि यति नै। जय नेपाल।